यहाँ आयो भने हामी यहाँदेखि अगाडि बढ्यौँ भने के भेटिन्छ भन्दाखेरि यहाँ चाहिँ पानी ट्याङ्की छ है त एउटा। पानी खानको लागि यो लगभग लगभग 4000 लिटरको ट्याङ्की छ एउटा हैन। अनि हामी यहाँ चाहिँ गोलमा प्रवेश गर्छौँ, यो सेमिनार हल। र यो परियोजना चाहिँ मलाई चाहिँ राम्रो लाग्यो कि होइन, 1% पनि करप्सन भएको छैन, मलाई खुसी छ कि होइन। So hey guys, welcome to my another adventure video. आजको यस भिडियोमा म तपाईहरुलाई सल्यान जिल्लाकै फेमस सबैभन्दा प्रसिद्ध पार्क रानी पार्कको विषयमा तपाईहरुलाई जानकारी दिनेछु। म आजको यस भिडियोमा बिहान मर्निङ वाक आएको थिएँ, त्यसैले तपाईहरुलाई म आज मर्निङ वाक आएको टाइममा देखाइदिउँ न त होइन रानी पार्क। यसको बारेमा डिटेल जानकारीहरू तपाईहरुलाई चाहिँ म दिनेछु। डिस्क्रिप्सनमा यसको बारेमा धेरै जानकारीहरू पनि दिनेछु। र आजको भिडियोलाई ढिला नगरी सुरु गरौँ है त। सो म चाहिँ इन्ट्रेन्स गेटमा छु अहिले। यो चाहिँ इन्ट्रेन्स गेट हो, अहिले चाहिँ बन्द भएको हुँदाखेरि म चाहिँ साइडबाट आएको। अब यहाँदेखि इन्ट्रान्स हुन्छ है हाम्रो गेटको। शारदा नगरपालिकाको सबैभन्दा प्रसिद्ध पार्क रानी पार्क, सबैभन्दा ठुलो पार्क रानी पार्क विषयमा चाहिँ म डिटेलमा जानकारी दिनेछु। यहाँदेखि इन्ट्री भयो। यो परियोजना चाहिँ पहिला थिएन है त, यो स्ल्याबिङ गरिएको यो भाग चाहिँ थिएन पहिला। र चाहिँ यहाँ भर्खर नै यो 2082 सालको परियोजना अन्तर्गत 15 लाखको चाहिँ बजेट परेको हुँदाखेरि चाहिँ यो निर्माण हुन लागि छ, धेरै कामहरू यहाँ भइरहेको छन्। त्यसैले चाहिँ म अब ढिला नगरी जान्छु है भित्रतिर। यहाँ चाहिँ देख्नुभयो भने तपाईँहरूले यो चाहिँ सिडी छ होइन, यहाँदेखि सजिलैसँग जान सक्नुहुन्छ तपाईँहरू। त्यस पछाडि हामी यहाँ पुरै वरिपरि गमलाहरू छ, फुलहरू छ होइन। यो चाहिँ हल भन्दा पनि सबैको हल। यसमा चाहिँ यो भित्रको ठाउँलाई पनि अब रिनोभेट गर्न लागेको छ। भविष्यमा चाहिँ हामीले यसलाई चाहिँ एकदमै रमाइलो ठाउँ देख्न पाउनेछौँ। यो चाहिँ हलहरू हल टाइपको हो, जसले चाहिँ मिटिङहरू बसोस् होइन, त्यसको लागि बनाइएको हो। अब यो चारैतिर हरियाली छ, यिनी बोटहरू होइन, एकदमै पनि रमाइलो जग्गा हो यो। मलाई त सधैँ पनि यो धेरै रमाइलो लाग्छ। यो मोस्ट पपुलर ठाउँ हो। हिमदर्शन नाम दिएको छ यो पार्कको नाम, किनभने यहाँदेखि चाहिँ हामीले धौलागिरी, सिस्ने हिमालहरू चाहिँ देख्न पाउँछौँ। र ती हिमालहरू पनि देखिने ठाउँ भनेको यो साइड हो। यहाँदेखि खलङ्गा बजार पनि देखिन्छ सजिलैसँग होइन। यो चाहिँ खलङ्गा बजार हो। यो हल्का अहिले चाहिँ मनसुनको सिजन, प्री मनसुनको सिजन भएको हुनाले मनसुन बदली छ, त्यसैले यो बादलहरू लागिरहेको छ। नत्र भने यो खलङ्गादेखि पारितिरका हिमालहरू पुरै सेतै देखिन्थ्यो। जाडो सिजनमा चाहिँ देखिन्छ होइन। अब यहाँबाट म अघि बढ्दैछु। अनि यहाँ आयौँ भने हामीले ठुलो एउटा मैदान छ होइन, जहाँ चाहिँ सयौँ हजारौँ मान्छेहरू चाहिँ आएर पार्टीहरू अटेन्ड गर्न सक्छन्। त्यसैले यहाँ चाहिँ कुर्सीहरू पनि धेरै राखिएको छ। अनि त्यो चाहिँ हामीले हाम्रो शारदा नगरपालिकाको प्रहरीले बनाइदिएको एउटा चौतारी हो, जहाँ चाहिँ आनन्दसँग साँझ बस्न, दिउँसो बस्न मन लाग्छ होइन। शीतल हावा चल्छ यहाँनिर। अहिले देख्यो भने चाहिँ यहाँदेखि चाहिँ खैराबाङ मन्दिर पनि देखिन्छ है त। त्यो साइड चाहिँ खैराबाङ मन्दिरको साइड हो। त्यो अग्लो सबैभन्दा चुच्चो टावर देखेको छ नि, त्यो चाहिँ खैराबाङ मन्दिर हो। त्यहाँनिर चाहिँ खैराबाङ मन्दिर छ र त्यो मन्दिर पनि यहाँबाट देखिने हुन्छ है। साथीहरू, यो त्यही ठाउँ हो जुन 2046 सालभन्दा अगाडि जब गणतन्त्र आएको थिएन त्यो समयमा चाहिँ माओवादीहरूले राखेको बममा परेर चाहिँ एउटा बाघ मरेको थियो र त्यो बाघका टुक्राहरू 100 मिटर टाढासम्म छरिएका थिए भन्ने बुझिन्छ। त्यसैले अहिले पनि कतैबाट राष्ट्रिय निकुञ्जबाट बाघ आयो भने यो जङ्गलमा बस्छ है। यो जङ्गल एकदमै घना छ। अहिले आगो लागेको हुनाले चाहिँ अलिकति खुल्ला मानिएको होला होइन, भर्खर आगो लागेको थियो, नत्र भने यो जङ्गल सबैभन्दा ठुलो घना, रानीकोटको सबैभन्दा ठुलो घेरिएको र बारिएको जङ्गल भनेको नै त्यही जङ्गल हो। एकदमै पनि डेन्जरस छ। त्यहाँ सबै जीव जन्तुहरू पाइन्छन्, कालिज, कुखुराहरू, तिनी वन कुखुराहरू होइन, अनि स्यालहरूदेखि लिएर घोरालहरूदेखि लिएर रातेहरूदेखि लिएर दुम्सीहरूदेखि लिएर सामान्य सामान्य अवस्थामा कहिलेकाहीँ यहाँ बाघ पनि आएको हुन्छ है त। यो एकदमै डेन्जर जग्गा छ। यहाँदेखि वाइल्डको रूपमा चाहिँ एडभेन्चर लिन सक्नुहुन्छ तपाईँहरूले यहाँ आउनुभयो भने होइन। विभिन्न गाउँहरू, जङ्गलमा रहेको गाउँ हेर्नुहोस्, एकदमै रमाइलो गाउँ छ त्यो। त्यस्तो गाउँहरू देख्न पाउनुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने होइन। यहाँ आयो भने हामी यहाँदेखि अगाडि बढ्यौँ भने के भेटिन्छ भन्दाखेरि यहाँ चाहिँ पानी ट्याङ्की छ है त्यो एउटा।
पानी खानको लागि यो लगभग लगभग 4000 लिटरको ट्याङ्की छ एउटा होइन। अनि हामी यहाँ चाहिँ गोलमा प्रवेश गर्छौँ, यो सेमिनार हल। अब चाहिँ म तपाईँहरूलाई यो पार्कको एउटा परियोजना देखाउँदैछु, जुन परियोजना चाहिँ 82-83को परियोजना हो र त्यो परियोजना सकिँदैछ अब केही समयपछि। म चाहिँ तपाईँहरूलाई यो देखाउँछु। यो सिमेन्टीको यो स्ल्याब चाहिँ नि यो पुरै राउन्ड छ, पार्कको राउन्डभरि छ स्ल्याब। र चाहिँ यो 400 मिटरदेखि 500 मिटरसम्म हुनसक्छ। म तपाईँलाई यसको बारेमा पुरै भिजिट गराउँछु है त। एकदमै पनि रमाइलो छ। तपाईँहरू बिहान आएर यहाँ आएर ट्रेकिङ गर्न सक्नुहुन्छ होइन। रमाइलो भ्यू लिँदै आनन्द लिँदै यो ठाउँमा चाहिँ तपाईँहरू आएर भ्यू लिन सक्नुहुने भयो। यिनी फुलहरू ध्रुवीय फुलहरू फुलेको हुन्छ। अहिले चाहिँ अब सुक्ने समय भइसक्यो होइन। अनि यहाँ आँपको बोट छ यहाँनिर। तपाईँहरू यहाँदेखि जानुभयो भने अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ, रमाइलो दृश्य हेर्दै जाउँ। तपाईँहरू यहाँ जसरी जहिले पनि आउन सक्नुहुन्छ, एकदमै पनि सजिलो छ, सरल छ। खलङ्गाबाट आएपछि तपाईँहरू सिधै अटो समातेर अथवा सानोतिनो ट्याक्सी समातेर यहाँ आउन सक्नुहुन्छ अथवा आफ्नै सवारी साधनबाट पनि आउन सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई अर्को महत्त्वपूर्ण र रमाइलो चिज देखाउन चाहन्छु र ऊ त्यहाँनिर रहेको एउटा घना बगैँचा छ। यो बगैँचा भनेको घाँसहरूको बगैँचा हो। यति विशाल छ कि यहाँ तपाईँहरू बिचमा जानुभयो भने कहाँनिरबाट गएँ र कहाँनिरबाट निस्किने थाहा हुँदैन, त्यति घना छ है त। अलपत्र पर्न सक्नुहुन्छ। त्यस्तो जग्गाहरू पनि यहाँदेखि देखिन्छ होइन। र यो परियोजना चाहिँ मलाई चाहिँ राम्रो लाग्यो कि होइन। पहिलोपटक चाहिँ यस्तो परियोजना आएको छ जुन परियोजनामा चाहिँ 1% पनि घुस खाइएको छैन, 1% पनि करप्सन भएको छैन। मलाई खुसी छ कि होइन। यो परियोजना चाहिँ 15 लाखको हो, तर पनि यहाँ धेरै कामहरू भएका छन्। तपाईँहरूलाई सबै कामहरू पनि म देखाउनेछु। खलङ्गा बजार देखिरहेको छ। अहिले बिहानको यो चिसो चिसो समय छ। चिसो चिसो समयमा टक्क आएर मर्निङ वाक गर्नुको मजा नै बेग्लै छ साथीहरू होइन। आकाशमा चराहरू उडिरहेका छन्। यस्तो रमाइलो आनन्दको भ्यू छ। तपाईँहरू आउनुहोस्। अनि यहाँदेखि चाहिँ फेरि त्यो सेमिनारतिर जाने, यहाँ सेमिनारतिर जाने, पानीट्याङ्कीतिर जाने बाटो छ ठाउँ ठाउँमा। म चाहिँ अब अगाडि बढ्दैछु होइन। यस्तो यस्तो फुलहरू पनि छ यहाँ। यहाँ फुलहरू धेरै छ। यहाँनिर हेर्नुहोस् अगाडिका फुलहरू। र यो ठुलो विशाल दुईवटा पिपलको बोटहरू पनि छ यहाँ। पहिले चाहिँ यहाँ अमृतावराको नामले चिनिन्थ्यो, अहिले चाहिँ रानी पार्कले फेमस भइसकेको ठाउँ है। तपाईँहरूलाई अब चाहिँ एकदमै पनि रमाइलो ठाउँ घुम्न मन छ भने यहाँ आउनुहोस् होइन। र यो परियोजनाको अर्को बाटो चाहिँ यहाँदेखि सुरु हुन्छ। हामी यहाँदेखि जान्छौँ, अगाडि बढ्छौँ होइन। साइड साइडतिर फुलहरू छ, यो फलफुलको बोटहरू पनि छ, अनि सानो सानो फुलहरू पनि छ होइन। यहाँनिर हामी अगाडि बढ्यौँ भने के देख्न पाउँछौँ त भन्दाखेरि अब चाहिँ बन्दै गरिएको परियोजना हो कि यो। यो परियोजना भनेको अब बन्दै गरेको परियोजना हो। यति ठुलो छ हेर्नुहोस्। भनेको एकदमै रमाइलो राम्रो, किनभने यहाँ पहिला चाहिँ पानी पर्यो के भयो भने यहाँ ठुलो हल थिएन बस्नको लागि, मिटिङ गर्नको लागि हल थिएन होइन। त्यसैको मागलाई सम्बोधन गर्दै यहाँनिर अब ठुलो भवन बनाइएको छ। यो भवनभित्र चाहिँ हामीले पकाउनेदेखि लिएर होइन सानोतिनो चिजहरू पकाउने चिजहरू गर्न सक्छौँ। तपाईँहरू भिजिट गर्न आउनुभयो भने यहाँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ खाना बस्नको लागि ठाउँ मिल्नेछ, कोठा मिल्नेछ होइन। पुरै सरकारी हुनेछ, निःशुल्क हुनेछ। यहाँभित्र गएर तपाईँहरू पकाउन सक्नुहुन्छ होइन, एडभेन्चरको आनन्द लिन सक्नुहुन्छ र यहाँ चाहिँ एउटा मिटिङ राख्न सक्नुहुन्छ। पानी परेको बेलामा पनि मिटिङ राख्न मिलोस् भनेर नै यो कक्ष चाहिँ निर्माण गर्न लागि हो। एकदमै रमाइलो छ ठाउँ। हामी तपाईँहरूलाई म पुरै देखाउनेछु। यो पुरै सिमेन्टीको बाटो छ। तपाईँहरू पानीमा आउनुभयो भने हिलो हुँदैन, यस्तो सुविधा छ कि होइन। अनि तपाईँ थोरै साइडमा आउनुभयो भने के देख्नुहुन्छ भन्दाखेरि एउटा चौपारी छ कि। यो कोठा भनेको चाहिँ नि पुरै बन्द छ। भित्रदेखि तपाईँहरूले पकाउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, रात बिताउन सक्नुहुन्छ भने यो चाहिँ एकदमै एडभेन्चर लिन चाहनेहरूको लागि हो। एडभेन्चर लिन चाहनको लागि यति ठुलो चुलो बन्दैछ यहाँ, माटोको चुलो देख्नुहोस्। यस्तो चाहिँ तपाईँहरूले यहाँभन्दा चाहिँ अन्त देख्न पाउनुहुन्न सायद। यस्तो खालको चुलो बन्दैछ। म तपाईँहरूलाई सबै डिटेलमा जानकारी दिनेछु होइन। अब यहाँदेखि हामी हल्का अगाडि बढ्यौँ भने के देख्न सक्नुहुन्छ भन्दाखेरि अर्को परियोजना चाहिँ यहाँनिर के बन्दैछ त भन्दाखेरि यो भागमा चाहिँ शारदा रानी पार्क, हिमदर्शन पार्क लेखेको एउटा ठुलो बोर्ड बन्दैछ, अक्षरहरूको बोर्ड है त।
कार्बोर्ड के भन्छ नै प्लाइबोर्डहरूले होइन कि स्टिलबाट कोरिएको, स्टिलबाट लेखिएको ठुलो विशाल हाम्रो त्यहाँ खलङ्गा बजारदेखि नै देख्न मिल्ने गरी एउटा ठुलो यहाँनिर चाहिँ रानी पार्क अथवा चाहिँ हिमदर्शन पार्क भनेर चाहिँ लेखिएको एउटा बोर्ड टाँसिनेछ यहाँ। त्यसैले चाहिँ यो एकदमै झन् आकर्षक र अट्र्याक्टिभ हुनेछ। अब हामी पार्कका विशेषताहरूतर्फ लाग्यौँ होइन। यस्तो यस्तो बोटहरू पाउँछ यहाँ, कपुरको बोटहरू, जुन त तपाईँले पात मात्र खानुभयो भने पनि शरीरको लागि एकदमै राम्रो हुनेछ। यस्तो खालको बोटहरू यहाँ पाउँछ। अब यहाँनिर पिङहरू छन् होइन, तपाईँहरू चाहिँ यहाँ पिङहरू खेल्न सक्नुहुन्छ आएर, चिप्लेटीहरू बच्चाहरूको लागि खेल्ने छ होइन। अनि यस्तो यस्तो ठाउँहरूमा होइन, यस्तो हरियाली ठाउँहरूमा बस्नको लागि बिछ्याइएको छ, पिर्काहरू कुर्सीहरू छ यहाँ होइन। अनि त्यस पछाडि यहाँ फोटोहरू खिच्नको लागि लभको साइन पनि रहेछ यहाँनिर होइन। यो चाहिँ एकदमै रमाइलो कुरा हो। डाँडा छ, एकदमै खुल्ला छ। यहाँदेखि सल्यान जिल्ला अस्पताल देखिएको छ टर्लङ्ग पारेर होइन। अनि यहाँदेखि यो कपुरकोटतिरको यो पहाड देखिएको छ, लेक पोखरादेखिको पहाड देखिएको छ। यहाँनिर पनि एउटा कुर्सी छ बस्नको लागि, पिङ छ खेल्नको लागि होइन। अनि त्यस पछाडि यहाँ आयौँ हामीहरू भने तपाईँहरू के देख्न सक्नुहुन्छ भन्दाखेरि यस्तो जङ्गलमा पनि कुर्सीहरू छ होइन। अनि डस्टबिनहरू छ यहाँनिर फोहोरहरू राख्नको लागि। यो पुरै एरियालाई नै कभर गरिएको छ क्या, यो पुरै एरियालाई नै कभर गरिएको छ, जसले गर्दा चाहिँ यहाँ चाहिँ जङ्गली जनावरहरू नआउन सकुन् र चाहिँ नराम्रो कामहरू नहोस् सकोस्। र यहाँनिर एउटा टोयलेट पनि छ। तपाईँहरू यहाँ आउनुभयो भने टोयलेटको लागि पनि यो बाथरुम छँदैछ होइन, दुईवटा कोठा गरेको, लेडिज र जेन्ट्स गरेको। यस्तोमा आनन्द लिन सक्नुहुन्छ तपाईँहरू। भनौँ एकदमै पनि रमाइलो छ, भ्यू दृश्य मनोरञ्जन छ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ आएर एकपटक एडभेन्चरको आनन्द लिनुहोस्, म वही भन्छु। यदि तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई चाहिँ यहाँ व्यर्थ लाग्ने छैन कि यहाँ आएको छु भनेर, किनभने यति सुन्दर ठाउँ छ कि यो यति रमाइलो ठाउँ छ कि तपाईँहरूको जोस नै अलग हुनेछ कि यहाँ आएपछि। यो ठुल्ठुलो विशाल रुखहरूमा साँझको समयमा तपाईँ आउनुभयो भने विशाल धेरै चराहरू आएर चराको चिरबिर आवाज सुन्नुहुन्छ होइन। एडभेन्चरको आनन्द लिन सक्नुहुन्छ तपाईँहरू, आउनुहोस्। म चाहिँ अब माथि जाँदैछु होइन। सो तपाईँहरूले हेर्नुभयो होला होइन कति रमाइलो छ त यहाँको ठाउँ भनेर। तपाईँहरू यदि आउनुभयो भने यहाँ तपाईँहरूलाई लाग्ने छैन कि मैले चाहिँ बेकारमा पैसा खर्च गरेर यहाँ आएँ होइन, टाइम वेस्ट गरेँ भन्ने तपाईँलाई लाग्ने छैन बिल्कुल पनि। एकदमै पनि रमाइलो छ, आनन्द छ, एडभेन्चर फिल हुनेछ र अहिलेसम्मको नभएको एउटा आनन्द तपाईँहरूले यहाँ आएर लिन सक्नुहुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी है त। तपाईँहरू यहाँ आउनुभयो भने निःशुल्क छ, भविष्यमा टिकट पनि लाग्न सक्नेछ। अहिलेको समयमा आउनुभयो भने पूर्ण रूपमा निःशुल्क छ पार्क। तपाईँहरू छिटो भिजिट गर्नुहोस्, म यही चाहन्छु होइन। अब ठाउँहरू यहाँ धेरै छन् हेर्नको लागि, तपाईँहरूलाई देखाउने ठाउँहरू मैले देखाइसकेँ र नदेखाएको ठाउँहरू चाहिँ अब तपाईँहरूलाई देखाउने छु। यो सिनेमेटिक सर्टहरू हेर्नुहोस् है त।
र तपाईहरुलाई म अब एउटा जानकारी दिन चाहन्छु कि हाम्रो यो रानी पार्क, हिमदर्शन पार्कदेखि देखिने यो चाहिँ आफूमै पनि स्पष्ट रूपमा, क्लियर रूपमा चाहिँ नि सुन्दर छ, स्वच्छ छ हैन। तर यहाँदेखि देखिने चित्रहरू, यहाँदेखि देखिने भ्यूहरू के के छन् त भन्ने जानकारी तपाईहरु जिज्ञासा लाग्न सक्छ हैन। त्यसैले म तपाईहरुलाई यहाँदेखि के के देख्न सकिन्छ भन्ने जानकारी दिन चाहन्छु। सर्वप्रथम त यो जुन पहाड छ, यो पहाड देखिन्छ, यसको नाम हो नयाँ बस्ती। यहाँ चाहिँ हिउँ पनि पर्छ धेरै चिसो भएको समयमा हैन। त्यस पछाडि हामी थोरै यता आयो भने हामीले यो स्यालाको बजार देख्न सक्छौँ, स्यालाको यो गाउँ देख्न सक्छौँ। अनि त्यस पछाडि थोरै यतातिर हामी अगाडि बढ्दै बढ्दै आयौँ भने के देख्न सक्नुहुन्छ त भन्दाखेरि म थोरै तपाईँहरूलाई अरू जानकारी दिन चाहन्छु। यहाँदेखि हल्का थोरै यहाँ यो कुर्सी लिएर आउनुभयो भने तपाईँहरूले एकदमै पनि एडभेन्चर लुक्स देख्न सक्नुहुन्छ। पहिलाको जमानामा बनाइएको खेतहरूको डिजाइन हेर्नुहोस्, कति रमाइलो छ त होइन। एकदमै पनि रमाइलो छ नि यो चिजहरू, कति रमाइलो छ हेर्नु त। एकदमै पनि पुरा डिजाइन गरिएको जस्तो, चित्र कोरिएको जस्तो ठाउँ छ नि होइन। यो ठाउँ तपाईँहरूले आँखामा लिन सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर एउटा बागमारे भन्ने गाउँ छ है त। यो गाउँ भनेको हेर्नुहोस्, जङ्गलदेखि कति बिचमा छ, हेर्नु घना छ। तपाईँहरू त्यहाँ गएर पनि घुम्न सक्नुहुन्छ यहाँ आउनुभयो भने है त। पछाडि त्यहाँ यो सल्यान जिल्लाकै सबैभन्दा ठुलो टावरहरू छ, एनसेलको टावरहरू होइन। त्यसपछि तपाईँहरू अरू के देख्न सक्नुहुन्छ भन्दाखेरि यो वाइल्ड जङ्गल के होइन, यति घना छ कि यो जङ्गल तपाईँहरूले यो चाहिँ अहिले चाहिँ आगो लागेको भएर खुल्ला छ होइन। यदि बर्खा सिजनपछि पलायो भने तपाईँ यति घना हुनेछ कि तपाईँ बाटो भड्किनुहुन्छ त्यहाँ गएपछि। त्यसैले तपाईँहरू यो यस्तो जङ्गलको एडभेन्चरको आनन्द लिन सक्नुहुन्छ। त्यस पछाडि अर्को एडभेन्चर चाहिँ के छ भन्दाखेरि यहाँनिर एउटा सानो गाउँ छ है त, दुई चारवटा घर भएको गाउँ, तर पनि मान्छेहरू बस्छन्, एक्जिट गर्छन् है त यो ठाउँमा। त्यसैले तपाईँहरूले यो ठाउँ पनि देख्न सक्नुहुन्छ होइन। र अर्को कुरा के देख्न सक्नुहुन्छ यहाँदेखि भन्दाखेरि तपाईँहरूले यो पर्वत श्रृङ्खला देख्नुहुन्छ है त। हिमालको पर्वत श्रृङ्खला उता छ, यो चाहिँ पर्वत श्रृङ्खला। यहाँदेखि चाहिँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने बिहानको प्रपर सनराइज देख्नुहुन्छ, मर्निङ भ्यू पोइन्ट है त। यो एकदमै पनि अट्र्याक्टिभ छ, एकदमै रमाइलो छ। तपाईँहरूले यहाँ आउनुभयो भने यहाँको सनराइज पोइन्ट देख्नुभयो भने तपाईँ आनन्दमा रमाउनुहुनेछ। अहिले चाहिँ प्रि मनसुनको सिजनमा बादल लागेको हुँदाखेरि मैले चाहिँ यो सनराइज देख्न सकेन, तर चाहिँ अब तपाईँ खुल्ला भएको सिजनमा आउनुभयो भने यस्तो रमाइलो सनराइज पोइन्ट देख्न सक्नुहुन्छ कि तपाईँहरूको दिलै खुस हुनेछ है त। अर्को चाहिँ स्पेसल चिज के छ भन्दाखेरि यहाँदेखि श्रीनगर बजारको केही अंश देखिन्छ है त। यो श्रीनगर बजार हो, यहाँदेखि तल श्रीनगर बजार छ, यहाँदेखि श्रीनगर बजार झर्न सकिन्छ। त्यस पछाडि सल्यान जिल्ला अस्पताल देख्न सकिन्छ, त्यहाँनिर छ होइन। यो एकदमै पनि भ्यूहरूको त खानी छ कि यो रानी पार्क भनेको। अनि खलङ्गा बजार देख्न सक्नुहुन्छ, हेडक्वार्टर सल्यान जिल्लाको होइन। अनि त्यस पछाडि यहाँ खलङ्गा बजारको थोरै पछाडि चाहिँ यो बादल फाटेको समयमा हिम श्रृङ्खला देख्न सक्नुहुन्छ, धौलागिरी, माछा धौलागिरी होइन। त्यस पछाडि यो सिस्ने हिमाल भन्ने हिमालहरू देख्न सक्नुहुन्छ। त्यस पछाडि सल्यान जिल्लाकै अग्लो पहाड भनेर चिनिने कुमाख लेक, सिद्ध बाबा मन्दिर भएको, सिद्ध गुफा भएको कुमाख लेकको दृश्य पनि यहाँदेखि देख्न सक्नुहुन्छ। र त्यस पछाडि थोरै साइडमा हिँड्नुभयो भने तपाईँहरूले खामी लेक देख्न सक्नुहुन्छ। यो लेक भनेको खामी लेक हो। यहाँ चाहिँ चुनढुङ्गाको खानी यति छ कि गरे 200 वर्षसम्म पनि तपाईँहरू चुनढुङ्गा निकाल्नुभयो भने यहाँको चुनढुङ्गा सकिन्न अरे। यस्तो खालको होइन देख्न सक्नुहुन्छ।
यति नै हो बाहिरबाट देख्ने चिज भनेको, र भित्रबाट देख्ने चिजहरू भनेको तपाईँको मनमोहक हुनेछ, एकदमै रमाइलो हुनेछ, एडभेन्चर फिल हुनेछ। आउनुहोस्, तपाईँहरू घुम्नुहोस्, म यही चाहन्छु तपाईँहरूले पनि घुम्नुहोस् होइन। डिटेलमा जानकारी, घुम्ने जानकारी चाहिँ म तपाईँलाई कमेन्ट बक्समा दिएको छु, तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ है त। सो हे गाइज, बस आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनु भने नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरूको ल्याउने हौसला प्रदान गर्न चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर लाइक, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सबै नेपालभरि पुर्याउनुहोस्, किनभने यस्तो प्लेसहरू चाहिँ सबै नेपालीहरूले देख्न पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसैले तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्। यसको चाहिँ सम्पूर्ण डिटेलमा जानकारी तपाईँलाई मैले डिस्क्रिप्सनमा गराएको छु, डिस्क्रिप्सनमा हेर्नुहोस्, कसरी आउने, कहाँदेखि आउने भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिदिएको छु मैले। त्यसैले तपाईँहरूले चाहिँ त्यहाँ हेरेर भिजिट गर्न सक्नुहुन्छ। बस आजलाई यति नै। कुनै नयाँ दिन नयाँ एडभेन्चरको एउटा नयाँ सिरिज ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई।